अफिस गइन।
के भन्ने भयो हजुर यहाँ?
हाम्रो एउटा आमा समूहको यसो ट्रस्ट
है, सबैले मिलेर काम गर्नु भएको रहेछ, एकदम राम्रो, मजा लाग्यो कि।
धन्यवाद। धन्यवाद है।
आमा समूह भवन यहाँ पनि रहेछ र नि त होइन, तै पनि बनाउन लाउनु भएको रहेछ है। हजुर। ए होइन, तल पनि रहेछ नि त, यो पनि हो नि होइन? त्यो हुँदा हुँदै फेरि बनाउन लाउनु भयो।
यहाँ पहिला त सुरुमा
थियो कि, यहाँ पहिला सुरुकै थियो यहाँ।
ए
यहाँ ट्रस्ट बनाउनु लाग्यो।
ए
गाडीमै मिलाउनु त्यो सिस्टम भइहाल्छ नि। त्यसको बिक्री हाई गर्ने लो गर्ने।
दुलेगौँडा जाने आमाहरू गाडी खोइ त नि।
हिँडेर जाने हो।
हामी घाँटे जाने हो क्या, घाँटे।
व्यवस्था पनि एउटा
व्यस्त पनि एउटा।
कुन खोलाको प्रभाव विद्युत अरे?
केन्द्रीय लाइन हो।
ए महसुल यहीँ उठाइदिनुहुन्छ सबैको।
यहीँ उठाइन्छ, त्यहाँदेखि एनजिओलाई बुझाइन्छ।
हजुर,
एनएलाई चाहिँ एक वर्ष यो सबै बिल लाएर बुझाइदिनुहुन्छ।
सजिलो भयो नि है सबैलाई।
धेरै सजिलो भयो।
कुन कुन मितिमा हुन्छ यो?
के हुनु सर?
कहिले कहिले गर्नुहुन्छ?
कहिले कहिले गर्नु
महिनामा एकचोटि दुईचोटि गर्नुहुन्छ?
महिनामा 6-7 गते यहाँ उठाइन्छ, अनि 7 गते भित्र लगेर वहाँ बुझाइन्छ।
हजुर,
अरू रिपेयरमा सबै गर्ने काम यहीँको हुनाले अरू टाइम रिपेयरमा जान्छ।
हजुर। त्यहाँ जाने बाटै छैन त, यो बाटोबाट खोइ त कनेक्सन।
यता त सिँढी रहेछ, यता त सिँढी पनि बनाएर हिँड्छन् क्या झर्ने।
त्यो सिँढी हिँड्ने सिँढी नै बनाइसकेको छैन। झारा गर्दै हुनुहुँदो रहेछ आमाहरूले बाटो, आमा दिदीबहिनीहरूले भन्नु पऱ्यो, बाटो बनाउँदै हुनुहुँदो रहेछ।
हो त नि, हामी राम्रो गरी हिँड्ने भनेर हो कि बाबु।
देखो न
हो त नि,
ए थुबिए
ल छिको
यो सामानहरू त सरकारले पैसा दिएर ल्याएको होला है।
हजुर
हो त नि, कति पैसा पऱ्यो दाजु बजेट?
जम्मा 2 लाख हो।
2 लाख हो है।
ए बुढीहरूले दुःख गर्नु परेछ बाबु, यार्ने हो।
त्यहाँ आमा अलिअलि काम नगरे फेरि हातगोडा चाहिँ अलिअलि चलाउनु नि पर्छ हौ फेरि।
सही त होला बोक्नु। त्यही भनेर हो कि रे।
हाँसी मजाक भयो, गर्नुपर्छ हौ, अलिअलि काम नगरेर हुन्न, अल्छी गरेर नि गर्ने।
हामी काम गर्ने खिचेको बाबु।
ल काम गर्दा दुःख होइन सुख हुँदो रहेछ क्या, होइन त नि? ल यहीँ थाहा भयो त। हवस् हवस् आमा।
ए
फेरि यहाँदेखि अहिले सुरु हो।
उता तल गइ हुन्छ।
छोड्नुपर्छ रे यता।
सुरु कति
भरे मुछ्दाखेरि यहाँ फेरि
कति रिमोले खेल्नु बिना नाला।
यहाँ मुछ्ने खाने राखेर बिताउनु।
ए त्यो चुमाटो त।
बाटो लागि यो भारी बोक्दैछ सल्ला दुबईले। सल्ला दुबई, सल्ला दुबई, अलि राम्रोसित थल्ला है ल। सल्ला दुबईले।
खाना खानुभयो आमा?
त गाउँघरमा बस्ने नि अहिले खेती किसान गर्नै छोडे के।
हजुर
पहिला पहिला हाम्रो सासू ससुराले कोदोको बिउ छर्दाखेरि
धेरैले गर्न छोड्यो।
हजुर
हामीलाई वनमा खोरिया फाँडेर त्यो बारीमा कोदो खेती लाउने ठाउँ थोरै हुन्छ र हामीले त कहाँको वनमा गएर त्यो वन फाँडेर डढाएर खनेर बिउ राखेर कोदो रोपिने। त्यो बारी अहिले सर्लक्कै सबै बाँझो भएको छ अहिले।
अनि
छैन, वन भयो, बाघ बस्ने घर भयो।
जस्तो उहाँले अहिले ब्लड प्रेसर नाप्दै हुनुहुन्छ होइन, अब यहाँ औषधिहरू पनि देखियो, बेड पनि छ होइन, फर्स्ट बर्थिङ सेन्टर भयो है त्यो।
हजुर, औषधिहरू छ यता। हाम्रो बर्थिङ सेन्टर हो सर यो। हजुर,
अनि अरू समग्रमा स्वास्थ्य चौकीले दिने सेवा के के हुन्छन्, के के भइरह हजुरहरूकोमा?
हामीले सामान्य प्राथमिक उपचार दिन्छौँ, अनि त्यसपछि नियमित खोप हाम्रो हुन्छ, गाउँघर क्लिनिक हुन्छ, दैनिक बिरामी उपचार अब हाम्रो यहाँ हेल्पस लेभलले गर्ने चाहिँ गर्छौँ।
हजुर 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 हजुर। कतिको आउनुहुन्छ सेवाग्राही बिरामीहरू भनौँ न?
एभरेजमा म मासिक अहिले त जाडोको सिजन छ सर, अरू बेला चाहिँ 200 हाराहारी हुन्छ।
हजुर, 200 हाराहारी हुन्छ है दैनिक? ए मासिक भन्नुभयो, मासिक भन्नुभयो।
हुन्छ हाम्रो मासिक के मासिक हो।
त्यो भनेको दैनिक 8-10 जना चाहिँ कम्तीमा हुने भयो है।
हजुर, हुने भयो। हजुर
ए हो, स्थानीय स्तरमा यसरी गाउँमा राम्रै भयो नि यो सुविधा त होइन। यसमा बर्थिङ सेन्टर हुन्छ भन्नुभयो है, एकचोटि यसो हेरौँ।
हजुर, बर्थिङ हुन्छ, आउनु सर। यतापट्टि हाम्रो यो ड्रेसिङ रुम हो सर यो, यहाँनिर ड्रेसिङ रुम, उसको बिरामी आवश्यक परे यहाँ भर्ना पनि हुनुहुन्छ।
हजुर हजुर। ए हजुर,
र यतापट्टि हाम्रो यो डेलिभरी रुम चाहिँ यो हो।
ए हजुर।
अब यता पहिला यता एडमिट भएर डेलिभरी हुने लास्ट चरणमा यता लगिनु भयो के अरे। अब हाम्रो 15देखि
आफै सेवा दिँदै महिनामा 4 दिन 5 दिन त्यसरी?
हामी 5 दिन यता जान्छौँ खोपमा, 3 दिन फेरि गाउँघर क्लिनिक ओआरसीमा जान्छौँ, 23देखि 25सम्म।
हजुर। ए हजुर। अनि यसको व्यवस्थापन कसरी हुन्छ? जस्तो व्यवस्थापन समिति भन्यो, यो जस्तो हजुरहरू कर्मचारी होला कतिपय होइन, यो व्यवस्थापन समितिले चाहिँ कस्तो भूमिका गर्ने हो?
हजुर हजुर, कर्मचारी व्यवस्थापन समितिले भनेको अब उहाँहरू नै यहाँको मुख्य हुनुभयो के अरे।
हजुर।
उहाँहरूले अब यहाँ परेको समस्याहरू अब कुनै बैठकहरू राख्नु पऱ्यो भने पहिला उहाँहरूकै उसमा हुने।
ए यसमा तथ्याङ्क बनाउनु भएको म्याडम?
हजुर
तथ्याङ्क बनाउनु भएको है।
हजुर,
यसमा जस्तो के छ यसमा मलाई भनिदिनु न।
यो चाहिँ के हो भने सर, यो hypertension case initiative programme Nepal भन्ने अहिले आएको जुन प्रेसरसँग सम्बन्धित हाइपरटेन्सनको बिरामीको लागि यो रजिस्टर हो।
हजुर हजुर हजुर।
यसमा चाहिँ हाम्रा अहिले हाल हाइपरटेन्सनको हाम्रो स्वास्थ्य चौकीबाट औषधि खाने 17 जना हुनुहुन्छ, उहाँहरूको रेकर्ड छ। अब उहाँहरूको मङ्सिरमा जाँचियो, अब पुसमा पनि आउनुपर्छ।
ए
मङ्सिरमा जाँदा 140/90 थियो, स्ट्याटस कन्ट्रोल छ। अहिले पुसमा आउनुभयो 130/90 छ, स्ट्याटसमा उहाँलाई कन्ट्रोल छ, अभिलेख हुन्छ।
हजुर।
यदि यो औषधि खाँदा कन्ट्रोल भएन भने हामीले नि रेफर गर्नुपर्ने हुन्छ, किनकि हामीसँग एम्लोडिपिन 5 mg चलाएका छौँ, योभन्दा अलि एडभान्स लेभलको औषधि चाहियो, बढी डोजको औषधि चाहियो।
ए हजुर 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 हजुर।
त्यो हाम्रो सेवाबाट उहाँहरूलाई कस्तो छ भन्ने
ए हजुर हजुर।
हजुर, कार्ड बन्छ है सर।
यता म्याडमको कुरा सुनौ न, यहाँ यो हुनु र नहुनुले कस्तो सर जानु, यो हुनु र नहुनेले?
हजुर, धेरै फरक छ नि। म त 50 सालदेखि बसेको, यहाँ त कति दुःख थियो पहिला त झन् है।
हजुर हजुर
अब अहिले त बर्थिङ सेन्टर यहीँ छ।
हो।
हामी स्याङ्जासम्म पुग्न पर्ने थियो कि। ए स्याङ्जा जिल्लाको यो के भन्छ अरे, यो अहिले होमस्टे छ नि साँधे खोला, अनि यता मोहरिया, अनि यता साइडको त्यो चनौटे बडडाँडा, त्यो साइडतिर पनि रातिको 12 बजीसम्म नि हामी त्यहाँ जाने आउने गर्न पर्ने थियो।
हजुर हजुर। ए हजुर हजुर। हो बड्डाँडा। हजुर
गाडीको रोड थिएन, अनि यातायातको सुविधा थिएन।
हजुर। थिएन
धेरै सजिलो भएछ। म त यहाँ त अहिले त के भन्ने धरती आकाश फरक छ।
है, फरक छ।
किनभने मैले भोगिसकेँ।
हो।
पार्वती पराजुली।
हजुरको शुभ नाम?
मेरो भीमकुमारी गुरुङ।
हजुर। ल हजुरहरूसँग कुरा गरियो, खुसी लाग्यो, धन्यवाद है।
सुन्तला आज टिपेर राखिदिनु भन्नु।
ल। ल, घर यति नयाँ राम्रो बनाइयो, तर घरमा मान्छे नबस्ने भएपछि फेरि यस्तो जालीले घरलाई छेका बारा लगाइयो।
पछि छिर्नु जाली यहाँबाट निकाल्दो रहेछन् फेरि।
यो आफैमा युनिक लाग्यो मलाई है। र यो ठुलो महत्त्वको एउटा ठुलो पाठ यसले दियो।
फलेको हेर्नुहोस् कस्तो राम्रो है।
हजुर आराम
यो ठाउँ चाहिँ उहाँ त्यो
ल
लुङसङ गएर आउँदाखेरि आमामा
रामदान।
आजकल त एक्लै धान राम धान भन्छ के हो क्या हो।
त्यो हाइब्रिड होला, हाइब्रिड होला, धेरै फल्ने खाले होला के। हो त नि, हो त नि, हो। यसको बिउ जोगाउन सकिँदो रहेछ फेरि है, लिएरै आउनु पऱ्यो क्या।
मान्छे आएर सम्मै भएर बस्दा बस्दा अहिले त्यतातिर थन्को लाग्यो।
क्यार्ने हो
चामल मिठो हुन्थ्यो नि, आजकल त सबै डुप्लिकेट हो।
हो।
पाखे धान रे, एक्लै धान रे, राम धान रे, के हो के हो।
हो त नि, त्यतै हुन्छ नि।
हजुर
सुतेर काटे पनि हुन्छ कि रे।
काट्दाखेरि घुँडा टेकेर झाँटे नि हुन्छ।
घुँडै टेकेर झाँच्छ बर अर्को मान्छे त ढाड दुख्छ के रे।
हो त नि।
यतिको धानलाई कहाँको उभिएर धान झाँच्छ।
कति भयो दाइ?
यसलाई टिपौँ सर।
जा चोर
तनाउलाई सुकाएको
पक्कै त्यही हो।
धेरै भयो यार।
के नाम है तिमी?
सिसन गुरुङ।
सिसन। ए अनि आज स्कुल गयो कि गएन त नि?
स्कुल गएँ।
गयो। अनि तिम्रो साथीहरू को को छ त नि?
डल्ली।
डल्ली छ। अनि अरू?
डल्ली, रोनिस।
रोनिस गोरे भाइ पनि हो?
अनि गोरे भाइ। कान्छी पनि ऊ त कान्छी।
खै कान्छी खै, बोलाउ त कान्छीलाई। ऊ चाहिँ रोनिस हो कि को त? गोरे भाइ हो?
म
तिम्रो साथी होइन? तिमी दुइटै साथी हो कि होइन?
गोरे भाइ त होइन हाम्रो साथी।
गोरे भाइ होइन?
त भाग्नै सक्दैन।
के खेलेको त तिमीले फेरि?
ए फेरि
फेरि फेरि खेलेको हो?
घुम्छ। यहाँबाट यो लट्ठी लिएर यस्तरी उफ्रिनु बाजी खेलेको नि यहाँ।
ए त्यस्तो बाजी खेलेको?
काले कसको गाडी?
अनि तिमी नि आज स्कुल गयो?
जाँच
जाँच चले अहिले? खै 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 एकचोटि देखाउ त, देखाउ त।
कालो हाम्रो साथी भाग्न सक्छ।
एकचोटि देखाउ त। ए कसले बनाइदिएको त नि? कसले बनाइदिएको? ए
यहीँको स्कुल हो?
श्री जनज्योति प्राइमेरी स्कुल। कति क्लाससम्म छ र?
गाडी बनाएको गाडी।
यसले जे पनि बनाउनु जान्दछ।
इक्जाममा ढिलो दिन जानेछ।
इक्जाममा के अरे?
ढिलो दिन्छ।
हो।
ओहो, कति राम्रो भएको यिनीहरू त।
इलाममा नि हुर्पेट ख्यापेर गर्छ।
लामा गाउँ कि फेरि
राम्रोसँग बस्नु होला है आमा, आनन्द मनले बस्नु होला है।
दुइटै हाल्ने हो।
होइन, यो त पछि आएको छु मलाई देखेर। यसलाई नि के लाने यस्तो बनाइदिनु।
अन्त टर्निङ खोजेको नि त यार।
कटहरको बुटो कता रहेछ नि, मैले कटहरको बुटो हेरेको।
लाग्छ मैले।
जाउँ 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 बाटो जाउँ जाउँ।
युटर्न हुन्छ रहेछ ट्र्याक्टर चलाउने।
होइन,
हामी बाटो
यो काम भइरहेको छ नि त यहाँ।
यो प्रकाशले गएको।
अनि माथि
अनि किन यस्तो भयो होला त भन्दाखेरि चाहिँ मेरो शरीरले हिट आफै यो बत्ती उत्पन्न गर्यो क्या, छिर्दैन क्या त्यही।
फेरि रातो।